फेरि पनि दर्शकवृन्द तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ तुलसी श्रेष्ठज्यू। उहाँ राजनैतिक पात्र हुनुहुन्छ र उहाँले यी विभिन्न गतिविधिहरूलाई उहाँले निहाल्दै आउनुभएको छ। नेपालमा भएको जेनजी मुभमेन्ट, संसारभरि भएको विभिन्न यो आन्दोलनको कुराहरू उहाँले याद गर्दै आउनु भएको छ भने अहिले रिसेन्टली इजरायल हमासको बिचमा चपेटामा परेर चाहिँ अहिले विपिन जोशी जो मृत्यु भयो त्यसबारे पनि उहाँले निहाल्नु भएको छ। यस सम्बन्धी रहेर हामी छलफल गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले अब आफ्नो अब घर व्यवहार होइन, अहिले यो के अरे जेनजी आन्दोलन मुभमेन्ट भयो, यो के अरे परिवर्तन आयो होइन। अहिले नेपालमा भएको सरकार नै, संवैधानिक सरकार नै अपदस्थ पारेर प्रधानमन्त्री नै भाग्न पर्ने अवस्था आयो। त्यो हेरेर अलिकति हामी विक्षिप्त पनि भयौँ। 70-75 जना मान्छे पनि मरे होइन, भाइ बहिनीहरू, केटाकेटीहरू। अनि त्यस क्रममा हामी अब अहिले के त अलिकति हामी अब त्यति बेला आत्मबल पनि सबैको घटेको थियो, मलाई जस्तो भएको थियो सबैलाई त्यस्तै भएको थियो भन्ने मैले सोचेको छु। त्यसै गरेर अब हामी बिस्तारै उठ्दैछौँ। अब यो परिवर्तनलाई सहज स्वीकारेर हामी अगाडि बढ्नुको कुनै बढ्नुको विकल्पै छैन। परिवर्तनलाई स्वीकार्दै अगाडि बढ्नुपर्ने हुन्छ, यही नै हो।
होइन, तपाईँले परिवर्तनलाई स्वीकार्दै अगाडि बढ्दै जानुपर्छ भन्नु कस्तो खालको परिवर्तनलाई चाहिँ हामीले स्वीकार पर्ने?
अब हामीले के अरे जुन जेनजीहरूले माग राखेका छन् नि, भ्रष्टाचारमुक्त देश, त्यसपछि अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति, यही नै त हो नि
अन्त कस्तो प्रत्यक्ष कार्यकारी भन्नुभयो, परिवर्तन भन्नुभयो, कस्तो नेपालको सन्दर्भमा कुराकानी गर्नु न।
चाहेको। प्रत्यक्ष नेपालको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको जनताले आफैले प्रत्यक्ष भोट हालेर चुन्न पाउने व्यवस्था हो त्यो होइन, कार्यकारी व्यवस्था। अहिलेको संसदीय व्यवस्था चाहिँ हट्छ। त्यसको लागि के त अब यही संसदले के अरे 2/3 बहुमतले चाहिँ संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यो संविधान संशोधन गर्नको लागि हामीले अब फेरि अब यो के अरे चुनाव हुँदैछ नि, अब के अरे 6 महिनापछि फागुनमा चुनाव गर्ने भने चाहिँ अहिले के अरे अन्तरिम सरकार सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार गठन छ। अब यही सरकारले चुनाव गर्छ, त्यो चुनावबाट जति पनि जितेर संसदहरू पार्लियामेन्टमा आउँछन् होइन, क्याबिनेट बनाउँछ, त्यही क्याबिनेटले के त अत्याधिक भन्नाले 2/3 बहुमतले संविधान संशोधन गर्नुपर्छ अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ यो देशमा। एउटा त्यो भयो। अनि भ्रष्टाचारीहरू, कर्मचारी तन्त्रमा नि भ्रष्टाचार छ। त्यो कर्मचारीहरू अहिले के त सबै पहिलाका के अरे दलहरूले यो के अरे सरकारले नियुक्ति दिएको कर्मचारीहरू छ। त्यो नियुक्ति पाएका जुन समाधान नियुक्ति भएका उहरू छन्, कर्मचारीहरू छ, उनीहरूलाई पनि स्वैच्छिक अवकाशमा जाने अथवा उनीहरूले गरेका भ्रष्टाचारको पनि फाइलहरू खोलेर उनीहरूलाई पनि कानुनी कटघरामा ल्याएर सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अवस्था छ। त्यसपछि अनि देशमा के त विकास हुन्छ, अनि कसैले पनि भ्रष्टाचार गर्दैन, भ्रष्टाचार बिस्तारै निर्मूल हुँदै जान्छ।
सम्पत्ति शुद्धिकरण गर्न सकिन्छ त अहिले नेपालमा?
सकिन्छ, किन नसक्ने, गरिरहेछ, भइरहेछ, सुरु भइरहेछ त। अब गर्नुपर्छ, आँट गर्नुपर्छ नि त। यत्रो आन्दोलनबाट आएको होइन, क्रान्तिबाट आएको, फेरि अहिलेको यो के अरे अन्तरिम सरकारले आँट गरेन भने त फेरि टाउको उठाइहाल्छ नि त भ्रष्टाचारीहरूले। त्यस कारणले आँट गर्नुपर्छ, आँट गऱ्यो भने सक्छ
ए, तपाईँले आँट गऱ्यो भने सक्छ भन्नुभयो। अनि राजनैतिक दबावहरूले गर्दाखेरि, यो माफियापनहरूले गर्दाखेरि, रले गर्दाखेरि, सिआईले गर्दा गाह्रो पर्दैन नेपाललाई?
होइन। यो वैदेशिक हस्तक्षेप भनेको कस्तो भने पोजिटिभ उसको लागि हस्तक्षेप गरेको, राम्रोको लागि हस्तक्षेप गरेको चाहिँ ठिकै हो होइन, तर नराम्रोको लागि हस्तक्षेप गर्नु चाहिँ त्यो सही हुन्न, त्यो मान्ने पनि हुन्न होइन। जनताले त्यसको पनि प्रतिकार गर्नुपर्छ। जस्तै अब सिआइए र भन्ने त आफ्नो आफ्नो देशको लागि, आफ्नो आफ्नो उसको लागि भनेर सिस्टम चलाउनको लागि के अरे बनाएको चिजहरू हो त्यो होइन, सिस्टमहरू हो। अब त्यो हामीलाई त्यसले कुनै अर्थ राख्दैन क्या। नेपालको हकमा नेपालकै जनताले गर्ने हो। अहिले जसरी जेनजीहरूले स्फूर्त रूपले आन्दोलन गरे, सब आफ्नो आफ्नो ज्यान जोगाउन भागे होइन। जस्तै देउवा परिवारले होइन, देउवाजीको पत्नी र उहाँले चाहिँ अलिकति के अरे कुटाइ पनि खानुभयो होइन, तानाबाना पनि भेट्नुभयो। तर उहाँहरूले अब के त त्यहाँबाट अरू नेताहरू त सुध्रियो जस्तो लाग्दैन, अरूहरूले अलिक भेटेन झापड, उहाँ चाहिँ सुध्रियो, अलिकति केही सुध्रियो कि जस्तो लाग्छ। हिजो मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा उहाँले राजीनामा पनि दिनुभयो पार्टीको सभापतिबाट र कार्यवाहक सभापति पनि तोकिदिनु भयो। अब कानुन सम्मतै विधान सम्मतै उहाँले के अरे महाधिवेशन गराउँछु गर्ने भनेर तोकिसक्नु भएको छ क्यारे होइन, भन्नुभएको छ। हो यसरी नै अब उहाँले गल्ती भयो भनेर स्वीकार्नुपर्छ, रियलाइज गर्नुपर्छ होइन, आफूले गरेको गल्तीहरू स्वीकारेर अगाडि बढ्नु पऱ्यो र पुस्ता हस्तान्तरण गरेर नयाँ के अरे अब राम्रा मान्छेलाई अनि हाम्रा मान्छेलाई अगाडि बढाउनुपर्छ, सबै पार्टीले त्यो गर्नुपर्छ।
अनि अब जस्तो उदाहरणको लागि तपाईँले भन्नुभयो कि अब यो सबै सम्भव छ जस्तो तपाईँले कुराकानी गर्दै गर्दाखेरि नेपाल त सधैँ बाह्य शक्तिबाट चलिरहेको छ होइन? नेपालीहरूले त वास्तवमा नेपालको माया गर्छ त लागेन नि त, नेपालको नेताहरूले माया गर्छ त नेपाललाई?
यस्तो छ संसारभरिको के अरे संसारको पृष्ठ ऊ हेर्दाखेरि होइन, विगत इतिहास हेर्दाखेरि कोट्याउँदाखेरि के छ भने सबै देशहरू पहिला गरिब थिए होइन, गरिब देशहरू के त एक एक गर्दै गर्दै दुःख गर्दै मेहनत गर्दै गर्दै क्रान्ति गर्दै गर्दै लडाइँबाट विक्षिप्त भयो। फेरि त्यसपछि उठेर जापान होइन त्यत्रो के अरे बम खसेर त्यहाँ ध्वस्त भयो र पनि त अहिले जापान नम्बर 1 छ नि त आर्थिक रूपमा अगाडि नै छ। त्यसै गरी कोरिया, दक्षिण कोरिया भयो। हामीले अब के त भन्दाखेरि सामन्तीहरू, सामन्तवादहरू, यस्ता वादहरूलाई के त परास्त गर्नुपर्छ। अब हामी के अरे प्रजातान्त्रिक मोडलमा जानुपर्छ। प्रजातन्त्रको मोडलमा जाँदाखेरि अब यो गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी सङ्घीयता यो राम्रो पक्ष हो। जब जुन देशमा गणतन्त्र हुन्छ त्यो गणतन्त्र भएको देशमा समावेशी सङ्घीयता र धर्मनिरपेक्ष हुनुपर्छ। अब हाम्रो के अरे साथीहरूले कतिपय होइन, अब पहिलाका राजावादीहरू के हिन्दूवादीहरूले सङ्घीयता खारेज गर्नुपर्छ गर्नुपर्छ भन्छन्, त्यो गऱ्यो भने त गणतन्त्रै धराशय हुन्छ। अनि उनीहरूको के छ त गणतन्त्र समाप्त पार्ने, फेरि उही के अरे राज संस्था ल्याएर यो देशमा पुरानै इतिहास पल्टाउने र अनि हुनीमुनी गर्ने, उनीहरूकै फेरि रैती बनाउने उसमा दाउमा छन्, तर त्यो हुँदैन। अब के अरे विदेशी हस्तक्षेप भनेको फ्रीमै यो देश गरिब छ, अति विपन्न छ, देशमा के अरे जनता भोका नाङ्गा छन्, खान पाएको छैनन्, एउटा महामारी आयो भने औषधि किनेर दिन सक्ने देशको राज्यको ऊ छैन होइन, के अरे पहुँच छैन भनेपछि हामीले देखेको छ नि त कतिपल्ट झाडा पखाला लाग्दा त यहाँ के अरे पखाला सिटामल सिटामल ज्वरो आउँदा दिन नसकेको भनेर कति न्युज आइरहेको देखिरहेको छ भने त्यसै गरी अब अहिले यो देशमा गरिब देशलाई के छ त भोका पेटलाई खानाको आवश्यक छ, नाङ्गोलाई कपडा वस्त्रको आवश्यक छ भने जस्तै कुनै देशले निस्वार्थ रूपले सहायता गर्छ, पछि फेरि फिर्ता गर्न नपर्ने गरेर होइन अनुदानको रूपमा दिन्छ भने त्यो लिएर अनि भ्रष्टाचार नगरिकन, दायाँ बायाँ नगरिकन राज्य संयन्त्रमा विकासको लागि अगाडि देशलाई अगाडि बढाउनको लागि उपभोग गर्नुपर्ने छ, लगाउनु पर्ने। हाम्रा देशका नेताहरूले के गरे त भन्दा त्यो अर्काले दिएको पनि के त सही ठाउँमा प्रयोग नगरिकन आफ्नो व्यक्तिगत फाइदाको लागि, परिवारलाई उँभो लगाउनको लागि मात्रै प्रयोग भएको देखियो। त्यसै गरी अब चाइनाबाट के अरे सहयोग ल्याउने भन्छ, बिआरआई पास गर्ने भन्छ, चाइनाको लोबाट ऋण लिने भन्छ। चाइनाले फ्रीमा केही पनि दिएको छैन नेपाललाई। चाइनाले अहिलेसम्म नेपाललाई ठुला ठुला परियोजनाहरू फ्रीमा के अरे अनुदानमा दिएको छैन। अब त्यो ऋण ल्याएर कति चल्ने त? हामीले 6% ऋण ल्याएर चाइनालाई कहिले तिरिसक्छौँ त? जस्तै अब पोखराको विमानस्थल चाइनाको उसो लगानीमा बन्यो, अहिले त्यो चल्दैन, नचलेपछि के भयो घाटामा भयो, घाटामा भएपछि के गर्छ त? अब उसैलाई कब्जा, उसैलाई दिनुपर्ने, फिर्ता दिने अब त्यो एयरपोर्ट सकिन्छ त? त्यो सकिन्न नि त, सम्भव छैन नि त। त्यसै गरी अब अन्तर्राष्ट्रिय ऊ पनि हेर्नु पऱ्यो नि त हामीले, के अरे छिमेकी राष्ट्रहरूमा चाइनाले गरेको सपोर्टमा कहाँ कहाँ कुन कुन देश सखाप भएर सकियो भनेर त्यो हेर्नुपर्ने हुन्छ नि त, देख्नुपर्ने हुन्छ नि त, त्यो नेताले थाहा पाउनु पर्ने थियो नि त देश चलाउनेहरूले। त्यसै गरी अब अमेरिकाले दिएको परियोजनाहरू जस्तै अनुदानहरूको लागि एमसिसी गरेको छ, त्यसको विरोध गर्न यति मान्छे लागि विरोध गरे, त्यो एमसिसी नआएको भए त यहाँ देशमा डलरको खडेरी नै पर्थ्यो होला नि त। त्यसै गरेर के अरे जस्तै श्रीलङ्का, बङ्गलादेश, जस्तै पाकिस्तान, भियतनाम जस्तो देश भइसक्थ्यो होला नि त, त्यो भएन नि त, त्यो हुनबाट रोकियो नि। त्यसरी अब अहिले अब के अरे खालि चाइनातिर जाने, ऋण ल्याउने गर्दा गर्दै अब के त छिमेकी, अर्को छिमेकी राष्ट्र चिडिन्छ, अर्को देश चिडिन्छ। हामीले छिमेकको ठुला राष्ट्रहरू इन्डिया र चाइनालाई ब्यालेन्समा राख्नलाई दुई पक्षबाटै बराबर अनुदानमा दिन्छ, सहयोग गर्छ भने निस्वार्थ रूपले दिन्छ भने लिने, स्वार्थ रूपले कसैको पनि लिनुहुन्न, सहयोग लिनुहुन्न। एउटालाई लिएर अर्कोलाई चिडाउनलाई, अर्कोलाई अर्कोप्रति के अरे लक्षित गरेर मुभमेन्ट चलाउनको लागि सहयोग लिनुहुन्न हामीले, नेपाल देशले, नेपाल सरकारले त्यो लिनै हुन्न। अब के अरे त्योभन्दा थर्ड कन्ट्रीले दिन्छ भने, निस्वार्थ रूपले दिन्छ भने लिँदा हुन्छ।
होइन, नेपालमा जुन अहिले जेनजी मुभमेन्ट भयो नि, यो अमेरिकाले पैसा दिएको, फ्री टिबेटले पैसा दिएको भन्छ नि, यो सत्य हो यो?
खै यो त कसलाई प्रमाण कसैसँग छ भने सार्वजनिक गर्ला नि त, गरे हुन्छ नि त होइन, त्यो छैन नि त। अब बच्चाहरूले त्यो भन्न त जे भन्दै नि हुन्छ नि। अब टिओबीको अर्थ के, एउटाले भन्छ तिब्बत ओरिजिनल ब्लड भनेर भन्छ, अर्को हामीले के अरे खोज्यो भने त्यसको के अरे अर्थ अर्को लाग्छ। त्यो विभिन्न जुन ठाउँमा जे कुरामा आवश्यक परेर उनले प्रयोग गरेको थियो त्यो त्यसैको अर्थ लाग्छ। त्यो अब यो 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 भन्ने नै हुन्न क्या, त्यस्तो कुराहरूको अर्थ शब्द कोषमा खोज्यो भने विभिन्न किसिमको जुन ठाउँमा त्यो युद्धको समयमा त्यही अनुसार लाग्छ। कालो कपडाको अब त पहिला पनि त कालो ऊ लगाएर के अरे आन्दोलनमा विरोध जनाउँथ्यो नि त होइन त, पट्टी बान्थे, कालो झन्डा उचाल्छन्, सबै गरे हो नि त होइन। त्यति बेलाको चाहिँ केही नहुने। अब अहिलेको चाहिँ अब त्यो के अरे चाइनाको विरुद्धमा के अरे उसको तिब्बतको उसमा भनेर मुभमेन्ट भनेर त्यो मान्छेहरू राजावादीहरूले अनेक प्रोपोकान्डाहरू फैलाइरहेको छ। यो कुरा अहिलेको सरकारले बुझेर त्यो त्यस्ता कुराहरूलाई, त्यस्ता न्युजहरूलाई, भ्रामक न्युजको पछि लाग्नुहुन्न।
भनेपछि यो अहिलेको चाहिँ राजावादीहरूले फैलाएको भ्रमाक कुराहरू यिनीहरू चाहिँ।
हो, सबै हो राजावादीहरूले भ्रम फैलाउने, भ्रम फैलाएर त्यसमै त्यही भ्रममा खेतीमा धमिलो पानी बनाएर माछा मार्न खोज्दैछन् उनीहरू। जस्तै यो के अरे ऊ छ अहिलेको के अरे दुर्गा प्रसाई होइन, फटा हो नि त ऊ त एक नम्बरको, फटाइ गर्दै हिँड्ने, लुच्चो गर्दै हिँड्ने, अनि अरूलाई पनि उचाल्ने, नचाहिने कुरामा द्वन्द्व सिर्जना गर्ने। अब अहिले के अरे राज्यले, राष्ट्रले के अरे हिन्दू राष्ट्र घोषणा गरेछ, संविधानले हिन्दू राष्ट्र भन्छ, अनि ऊ चाहिँ को हो त? अनि यो संविधानको पितै उयो हो, संविधान बनाउने कानुन हो, कानुनविद हो, के हो, को हो दुर्गा प्रसाई? अहिले के अरे हिन्दू राष्ट्र घोषणा भइसक्यो आजबाट भन्दै हिँडिरहेछ। अनि त्यो मान्छेलाई चाहिँ अनि संवैधानिक यो के अरे राज्यले अनि त्यहाँबाट कानुनी कटघरामा ल्याउनु पर्दैन? त्यस्ता मान्छेले हो देशमा के अरे गृहयुद्ध निम्त्याउने, देशमा के अरे विद्रोह जन्माउने, अनि त्यसपछि एक आपसमा भाइ भाइमा लडाउने मान्छे भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई जस्तालाई अब हिन्दू राष्ट्र घोषणा गर्नेलाई तुरुन्त सरकारले कारवाही गर्नुपर्छ। सुशीला कार्कीको यो अहिलेको अन्तरिम सरकार यो क्रान्तिबाट आएको सरकार हो, यसले सबैको लागि पक्षमा, सबैको हितको लागि, राष्ट्रको लागि काम गर्छु भनेर सरकारमा गइसकेपछि यस्ता भ्रम फैलाएर हिन्दू राष्ट्र बनाइयो, के बनाइयो, राजा ल्याइयो भन्ने यिनीहरूलाई सबैलाई निलम्बन गरेर यिनीलाई कारवाही गर्नुपर्छ, कानुनी कटघरामा ल्याएर कोच्नुपर्छ यिनीहरूलाई, सजाय कानुन अनुसार सजाय दिने।
भनेपछि पुराना पार्टीहरू ठिक छैन, अब पुरानो राजा पनि ठिक छैन, पुरानो पार्टीहरू पनि ठिक छैन भन्न खोजिरहनु भएको छ तपाईँले
होइन, अहिले यो त दलीय व्यवस्था हो होइन, दलीय व्यवस्था भएर हामी पार्टी ठिक छैन भनेर पार्टीले जुनसुकै पार्टीले पनि दलले के भन्छ भने राम्रै सिद्धान्त, राम्रै उनीहरूको के अरे विचार होला, उनीहरूको के अरे त्योभित्र के अरे विधान होला, विधि होला होइन। तर विधान विधि सम्मत नचलेको कारणले, व्यक्तिवादी हाबी भएको कारणले, व्यक्ति खराब भएको कारणले गर्दाखेरि देश बिग्रिया हो। व्यक्ति सुध्रेकै छैन त, व्यक्ति म आफै सुध्रिनु पऱ्यो पहिला, त्यसपछि आएर त्यो नेताहरू सबै सुध्रिनु पऱ्यो के। अब यो यत्रो आन्दोलन भएर भागेर हेलिकप्टर जगाएर ज्यान जोगाएर हिँड्ने, अनि अहिले आएर चाहिँ मै हुँ भनेर शेर पल्टेर फेरि दुलोभित्रबाट फेरि निस्किएर उ गर्ने, दुलोभित्र पस्ने, अनि अहिले आएर चाहिँ त्यो गर्न मिल्दैन। अब चाहिँ कसरी हुन्छ यो आन्दोलनलाई, यो क्रान्तिलाई स्वीकारेर यसका के अरे राम्रो पक्षलाई कार्यान्वयन गर्नलाई र अनि त्यसपछि देशलाई समृद्धितर्फ लानलाई, शान्ति सुव्यवस्था कायम गर्नलाई लाग्नुपर्छ सबै दलका नेताहरू।
होइन? अब यस्तो भनौँ न, जस्तो केपी, शेरबहादुर देउवा, त्यसपछि जुन यो अहिले हाम्रो चाहिँ प्रचण्ड छ नि, उहाँ त शक्तिमा रहिरहन चाहनुहुन्छ नि होइन र?
त्यही त हो त, त्यही चाहिरहेको भएर त यो जेनजी आन्दोलन भयो त। अब फेरि अब जेनजी जेनवाई मिलेर फेरि आन्दोलन गऱ्यो भने अनि यिनीहरूको फेरि खैरियत रहन्छ त। जेनवाई पनि अहिले के अरे मिलेर के अरे एक ठाउँमा छ अहिले, जेनजी र जेनवाई मिलिसक्यो होइन। अब यिनीहरूले टाउको उठाउनु लाग्यो भने यिनको टाउको ठोक्नुपर्छ भनेर जेनजी जेनवाई मिलिसकेका छन्। यो देशमा फेरि अब यी सामन्तीहरू, यी भ्रष्टाचारीहरू, यी दलालहरू, नोकरशाहीहरू यिनीहरूले चाहिँ टाउको उठायो भने त्यो टाउकोमा ठोक्छ। अहिलेसम्म त के अरे खुट्टा मात्रै हानिरहेको थिए, लखाटिरहेको थिए होइन। अब त के त घर सर यसो मात्रै गऱ्यो। अब यिनले फेरि टाउको उठाएर फेरि गर्ने हो भने यिनको बास हुन्न। जसरी के अरे शेख हसिना भागेर इन्डिया आउनु पऱ्यो, देश निकाला पनि हुनसक्छ के। यस्तो मुभमेन्ट भनेको परिवर्तनको लागि गरेको आन्दोलनले त्यो लिन्छ। मकै पिस्दाखेरि घुन पिसिन्छ, अलिअलि घटना हुन्छ, यता तलमाथि हुन्छ, तोडफोड हुन्छ, आगजनी हुन्छ, तर त्यो सबै के त फेरि परिवर्तनको लागि गरेका जेनजीहरूको आन्दोलनलाई मिसयुज गरेर अहिले आएर फेरि कानुनी रूपमा उ गर्ने, यिनलाई कारवाही गर्ने भनेर गरिरहेको समाइरहेको छ। त्यो चाहिँ गर्नुहुन्न सरकारले। नितान्त रूपले त्यसलाई प्रष्ट रूपले को कुन पार्टीको दलका को हो त्यो चाहिँ के अरे अलिकति सूक्ष्म तरिकाले छानबिन गरेर साँच्चै नै त्यो इन्टेन्सनली त्यो जलाउनलाई, त्यसलाई फुटाउनलाई, मार्नलाई गएको छ भने त्यो मान्छेले गर्नु पर्यो, नत्र आन्दोलनमा गएको बेला उसमा गर्दाखेरि दोहोरो भिडन्त भएकै हो, मान्छे मरेकै हो, लागेको हो, रिसको आवेगमा मान्छेले जलाए, हाने, ठोके, त्यो युद्धमा हुन्छ नै, आन्दोलनमा हुन्छ, क्रान्ति गर्दाखेरि त्यो हुन्छ। हिजो त्यसो भए त अब 17,000 मान्छे मऱ्यो नि त होइन, माओवादी 10 वर्ष जनयुद्धमा। अनि त्यो पनि त अनमिन ल्याएर सबै गरेर अब आम माफी दिने सबै थोक अनि मेलमिलापमा आएर अहिले अनि प्रधानमन्त्री भयो त प्रचण्ड, भएन। अनि अहिले त कार्यकारी राष्ट्रपति र यो भ्रष्टाचार निर्मूल गर्ने मात्रै गरिरहेछ।
होइन, यो प्रचण्ड नै हुनपर्ने भन्ने किन? जस्तो प्रचण्डै हुनपर्ने, केपी शर्मा ओली नै हुनपर्छ भन्ने किन, शेरबहादुर देउवा नै हुनपर्छ भन्ने किन भने हामीलाई चाहिएको छ त, जनतालाई चाहिएको छ अहिले
प्रचण्ड हुनु पर्दैन। अब प्रचण्डले 35 वर्ष छ, उनीहरूले छोड्नुपर्छ, छैन उनीहरूलाई चाहेकै छैन, उनीहरूलाई अब इन्कार गरिसके, जनताले उनीहरूलाई लखाटिसक्यो, अब उनीहरूले छोड्नुपर्छ सबै। के अरे पार्टीका ती अध्यक्षहरू छ नि बुढाहरूले अब के अरे विश्राम लिनुपर्छ, छोड्नुपर्छ। पार्टीको अध्यक्ष बसिरहनुहुन्न, अब अर्को सेकेन्ड जेनेरेसनलाई दिनुपर्छ, ऊभन्दा पछाडिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ र उसले राम्रोसँग सल्लाह दिने, सल्लाहकार बस्न सक्यो, ऊ त्यसको के अरे फाउन्डर भएर बस्न मिल्यो नि त। राजनीति नै गर्न नमिल्ने, सल्लाह दिन नमिल्ने भन्ने होइन, तर त्यो पदमा चाहिँ अध्यक्ष पदमा चाहिँ बस्न हुन्न। अब उनीहरूले छोड्नै पर्छ, नछोडे उनीहरूको पार्टी सकिनेवाला छ, सकिसक्यो, अब बाँकी छैन। अब फेरि पार्टीमै म बस्छु र अध्यक्ष भएरै खाइरहन्छु, मेरै गोरुको 12 टका भन्यो भने अब त्योभन्दा नि खतरा तरिकाले लप्सी गाडा चिप्ले जस्तो चिप्लिन्छ। अहिलेसम्म त आँपको खोया चिप्ले जस्तो खोया चिप्ले जस्तो भइरहेछ होइन, अलिअलि यसो पिलिट्ट मात्रै भएको छ। अब त्योभन्दा नि बढी जोड गरेर म अध्यक्ष बस्छु भन्यो भने लप्सी गेडा चिप्ले भन्दा खतरा तरिकाले चिप्लिन्छन् यिनीहरू, चिप्लिन्छन्।
चिप्लेछन्। अब के छ त अब अन्तर्राष्ट्रिय जगतको जस्तो इजरायल हमासको बिचमा, प्यालेस्टाइनको बिचमा अब विपिन शर्मा त अब होइन उहाँ जीवितै हुनुहुन्थ्यो भन्ने कुरा सुनेको थियो। अब जब शान्ति वार्ता भयो पछि थाहा भयो कि विपिन शर्मा त मरिसकेको रहेछ। त्यो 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 एउटा जानकारी त प्यालेस्टाइनले दिन सक्थ्यो नि त, हमासले दिन सक्थ्यो नि, त्यो एकदमै रहस्यमा राखेको रहेछ।
अब यस्तो छ, यो नेपालको पाटो र त्यो पाटो फरक कुरा हो होइन, त्यो आतङ्कवादको कुरा हो। यो नेपालको आन्तरिक देशको भ्रष्टाचार विरुद्धको आन्दोलन थियो भने त्यो चाहिँ देश देश विरुद्धको, त्यो पनि फेरि आतङ्ककारीहरूले संसारभरले आतङ्ककारी भनेर ट्याग लगाइसकेको हमास समूहले एउटा इजरायल देशमाथि बर्बर तरिकाले मान्छे मारे उनीहरूले इजरायलीहरूलाई। त्यसपछि इजरायलले जवाफी कारवाही गर्यो। त्यही कारण उनीहरूले के त इजरायलमा भएका पढ्न गएका विद्यार्थी नेपाली विदेशीहरू पनि छन् त त्यहाँ, विभिन्न देशबाट गएका इन्डियाका सबै देशका बङ्गलादेशका विद्यार्थीहरूलाई उनीहरूले अपहरण गरेर लगे, धेरैलाई उनीहरूले त्यहाँ मारे, बर्बर तरिकाले मारे। किनभने मार्ने क्रममा अब हाम्रो विपिन जोशी भाइ पनि पर्यो त्यसमा, मकै पिस्दा घुन पिसिने भने जस्तो अब द्वन्द्वको समयमा पर्यो, आतङ्कवादको चपेटामा पर्यो। उनलाई पहिला चाहिँ के अरे अपहरण गरेर लगेकै हो। उसको बङ्करमा चाहिँ अब मैले भनेको सुन्ने त न्युज हेर्दाखेरि बङ्करमा बम फाले उनीहरूले, ग्रेनेड आतङ्ककारीले हमासले, त्यो बम चाहिँ टिपेर उसले उतै फालिदियो। फालेपछि उनीहरूले देख्यो, त्यो देखेपछि अनि उनीहरू आएर के अरे त भन्दा मार्नेलाई माऱ्यो, नमारेकोलाई समातेर लगेर गरेर विपिन जोशीलाई पनि लग्यो, पक्रेर उनीहरू बन्दी बनायो। बन्दी बनाएपछि केही समयपछि उनीहरूको अब भनौँ न के अरे आतङ्ककारीको पनि आफ्नो अदालत होला नि त, त्यो अदालतबाट अब के फैसला गर्यो होला उनीहरूले, यसलाई मार्नै पर्छ, हाम्रो मान्छे यसरी बम फालेर यसले मार्यो भनेपछि उनीहरूले निर्मूल तरिकाले मारिसकेको रहेछ। त्यो कुरो जानकारी दिने भन्ने त उनीहरूले अब जानकारी अब केही थियो होला नि त। अब यही अहिले अब शान्ति ऊ भयो नि त, सम्झौता भयो नि त, अहिले के अरे युद्ध विराम भयो। त्यही युद्ध विरामको लागि पनि उनीहरूले विपिन जोशीको लास ऊ नगरिकन फेरि हामीलाई अझै हान्छ भन्ने डरले पनि उनीहरूले लुकाएर राखेको हुनसक्छ। अहिलेसम्म गोप्य रूपले राखेर अहिले अब लास्टमा अब युद्ध विराम भइसकेपछि उनीहरूले के अरे शव पनि बुझाए र जीवित मानिसहरूलाई पनि सकुशल बुझाए।
नेपालीहरू कति शान्ति छन्, शान्तमा बसिरहेको छन् त विपिन जोशी मरेको लास आइसकेपछि किन हो? यता तपाईँको चाहिँ एमसिसीको लागि त्यति धेरै विरोध भयो, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अहिले तपाईँको जुन पहिलाका नेताहरू थिए उनीहरूको विरुद्धमा धेरै चर्को आवाजहरू निकाले। अब अहिले आएर तपाईँले देख्न सक्नुहुन्छ कि चाहिँ विपिन शर्माको लास आउँदै गर्दा कुनै पनि चर्को आवाज आएन, विरोध भएन। अझ तपाईँको 8 जना लगभग 10 जना व्यक्तिहरू पहिला मारिसकेको रहेछ हमासले होइन, तर पनि प्रो प्यालेस्टाइनहरूले नेपालमै प्यालेस्टाइनको सपोर्ट गरिरहेको अवस्था थियो नेपालमा।
एकदम मैले सही ठाउँमा जानुभयो हो, म यो सही ठाउँमा आउनुभयो। यो के अरे नेपालीहरू कति भेडा रहेछन् भने जो मानवाधिकारको म पनि उच्चारण गर्न चाहने त्यस्ता के अरे हमासहरूको आतङ्ककारीहरूको सपोर्टमा बोलिरहेका थिए।
यी के अरे कम्युनिस्ट भनाउँदाहरू पार्टीका नेताहरू, पार्टीका अध्यक्षहरूले त यस्ता कुराहरू बोलिरहेका थिए कि हमास आतङ्ककारीको सपोर्टमा बोलिरहेको थिए कि इजरायलको विरोधमा बोलिरहेको थिए। यो गलत थियो र पनि उनीहरू बोलिरहेका थिए। अहिले अब हाम्रो देशको एउटा के अरे विपिन जोशी भाइ, एकजनाको आमाको छोरा मर्दाखेरि यिनीहरूले चुइक्क पनि मार्दाखेरि यस्तो बर्बर तरिकाले मार्दाखेरि चुइक्क यो गलत भयो, यो मार्न नहुन्थ्यो, यसको विरुद्धमा भनेर एउटा केही विज्ञप्ति पनि निकाल्दैनन् यिनीहरू। यिनी कतिसम्म कुरो रहेछन् त हाम्रा नेपालका कम्युनिस्ट भनौँ यहाँको नेताहरू भनौँ, पार्टीका नेताहरू त क्रूर हो नि त यिनीहरूले। आतङ्ककारीले आफ्नो देशको एउटा जनता लगाएर मार्दाखेरि, मरेर लास आउँदाखेरि एउटा के अरे विज्ञप्ति निकालेर यिनीहरूले के अरे उ गर्न नसक्ने, अनि यिनले अनि देशका लागि जनताको लागि गरेका हुन् त, यिनी गर्छन् त। यहाँबाट बुझ्नुपर्छ जनताहरूले। अनि अमेरिकाले हमासलाई हान्यो, यहाँ हान्यो, साम्राज्य हान्दैन त। जब मानवाधिकारै उल्लङ्घन गरेर उनीहरूले मानवलाई नै के अरे तहस नहस हुने गरेर मार्छ भने त्यो हमासलाई अनि हान्न परेन, संसारभरिबाट हान्नुपर्छ। यस्ता आतङ्कवादीहरूलाई संसारभरिबाट लखाट्नुपर्छ र निर्मूल पार्नुपर्छ आतङ्ककारीहरूलाई। त्यही भएर यो हाम्रो देशमा जति पनि यो आतङ्ककारीहरूको विरोधमा लागेका छैनन्, जति पनि सपोर्टमा छन्, ती पनि आतङ्ककारी नै हुन्। तिनीहरूले सपोर्ट गर्नुहुन्न नि त, त्यसरी आतङ्ककारीहरूलाई सपोर्ट गर्नुहुन्न नि। अब आतङ्ककारीलाई सपोर्ट गर्ने मान्छे के त्यो आतङ्ककारी भयो नि त, चोरको सपोर्ट गर्ने चोर हुन्न, चोर ठिक ठिक चोर हो ल चोर्नुपर्छ भनेपछि त्यो पनि चोरै भयो नि त। चोरको समर्थक हुने कि सज्जनको समर्थक हुने भन्ने कुरो हो। इजरायलले कहिले पनि मानव अधिकार हनन गर्दैन। उसले जब प्रकाश नाग्छ नि, जब के अरे त्यो घेरा नागिसकेपछि उनीहरूले बर्बर तरिकाले मार्छ नि, तब त्यो जवाफी फायर मात्रै गर्छ इजरायलले। त्यही नै हो। अहिलेसम्म के त हाम्रो देशका जति पनि पार्टीहरू छन्, राजनीतिक दलहरू छन्, विपिन जोशी मरेको बारेमा एउटा विज्ञप्ति निकालेको छैन। यो हिजो पनि उनीहरूले हमासको सपोर्टमा बोलिरहेका थिए, गलत थियो। यिनीहरूलाई त कारवाही गर्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। किनभने आतङ्ककारी भनेको आतङ्ककारी नै हो। देशभित्र भएको राजनीतिक इस्यु द्वन्द्व भनेको देशभित्रैबाट मिलाउने हो, देशकै के अरे संयन्त्रबाट गर्ने हो। तर एक देशले अर्को देशलाई जब गर्छ नि, आक्रमण गर्छ नि, अर्को देशको जनता मार्छ नि, आतङ्क फैलाउँछ नि, लुकेर अर्को देशलाई हान्ने, त्यसको विरुद्धमा त संसारभरिबाट एकजुट भएर लाग्नुपर्छ। हामीले के त आतङ्ककारीको विरुद्धमा हामी एकजुट हुनैपर्छ, तब न अनि शान्ति आउने हो नि त संसारभरि। अमेरिकाले मात्रै चाहेर पनि शान्ति आउन्न नि त, हामीले पनि त अमेरिकालाई सपोर्ट गर्नु पऱ्यो नि त शान्तिको लागि त, राम्रोको लागि त, मानवाधिकारको लागि त। मानवाधिकार पक्षधर हो भन्ने, अनि हामी अमेरिकाको सपोर्ट पनि लिने, सहायता लिने, सबै खाइदिने, कुम्ल्याउने, अनि त्यसपछि आफ्नो घर बङ्गला बनाउने, छोराछोरीलाई चाहिँ अलिसान महल बनाउने, अनि देश विदेशमा अमेरिका, अस्ट्रेलिया, क्यानाडामा घर बनाएर राख्ने, अनि हामी आतङ्कवादको सपोर्टमा बस्ने हाम्रो देशका नेता। अनि यिनलाई छोड्नुहुन्छ? अनि यिनको छाला तर्न परेन, ल्याउनु परेन, यिनको फिर्ता ल्याउनु परेन सम्पत्ति? त्यो हुन्छ, एक दिन हुन्छ, ढिलो चाँडो यो सबैको सम्पत्ति फिर्ता हुन्छ, फिर्ता गर्नुपर्छ। अहिलेको एजेन्सी पुस्ताले को के अरे आन्दोलनबाट भएको अन्तरिम सरकारले गर्न सकेन भने अर्को एक दिन अर्को सरकार आउँछ, त्यो सरकारले गर्छ। सबै ठाउँमा संसारभरि भइरहेको छ यो कुरो
जस्तो तपाईँ यता सुन्नु, तपाईँ जेनजीहरूसँग धेरै सङ्गत गर्नुभयो, जेनजीहरूबाट तपाईँले के कुरा बुझ्नुभयो, के कुरा थाहा पाउनुभयो?
जेनजीहरूबाट होइन।
हजुर, धेरै सङ्गत भयो नि त तपाईँसँग, भित्रभित्र रूपमा तपाईँको मिटिङहरू पनि भयो होला होइन?
त्यहाँ फेरि यस्तो रहेछ, जेनजीहरूको कस्तो रहेछ भने जेनजीहरू कोही चाहिँ राजावादी भनेर उ गर्ने जेनजी रहेछ त्यहाँ होइन, कोही चाहिँ के अरे अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने रहेछ त्यहाँ, फरक फरक धार रहेछ क्या।
हजुर,
अनि कोही चाहिँ एमालेको पनि त्यहाँ घुसपेट भएको छ नि त, त्यहाँ जेनजी त उसको पनि रहेछ, के अरे यो दुर्गा प्रसाईहरूको पनि रहेछ, यिनीहरू भित्रभित्र उ गरे। तर लिड चाहिँ के अरे सुदन गुरुङले गरेर रहेछ नि त। यो सबै जेनजीहरूको जति पनि ऊ छ नि उहरू सिस्टमलाई लिड गर्ने चाहिँ हामी नेपाल कि के नेपाल, हामी नेपाल भन्ने संस्थाले लिड गरेर रहेछ।
हामी नेपाल,
उसको के अरे कतिवटा 90वटा 92वटा कतिवटा च्याप्टर छ भन्थ्यो नि, त्यो सबैलाई यसले के अरे पानी दिने, त्यहाँ गर्ने, सहयोग गर्ने, के गर्ने होइन, आर्थिकदेखि सबै सहयोग गरेर छ भित्रभित्र उसकै कमान्ड कन्ट्रोलमा रहेछ। अनि पछि के त हाइज्याक गऱ्यो भन्छ नि, त्यो हाइज्याकै होइन। जस्तै अब के अरे मिरज ढुङ्गाना अब ऊ जसरी जेल जान्छ भन्ने सोचेछ के अरे दुर्गा प्रसाई जसरी होइन यो आन्दोलन फेल भयो भने म जेल जान्छु भनेर ऊ लुक्न भागेको खास भगौडा हो नीरज ढुङ्गाना, लुक्यो नि त, 2-4 दिन चाहिँ निस्केन नि त होइन। अहिले बल्ल अनि सरकार बन्यो, प्रधानमन्त्री बनेपछि बल्ल आएर म हुँ भन्दै आयो नि त, नत्र हामीलाई थाहा थिएन नि त पहिला त होइन। ऊ भनेर नीरज ढुङ्गाना कहाँ गयो कहाँ गयो मान्छेले सबले खोज्यो नि त। भनेपछि यहीबाट पनि बुझिन्छ कि त्यसमा चाहिँ फेरि बालेनसँग राम्रो सम्बन्ध रहेछ यो के अरे उसको सुदन गुरुङको, अनि बालेनले त्यहाँबाट अवसर पायो हो।
के भने बालेन चाहिँ के अवसर पायो? बालेनले चाहिँ के अवसर पायो?
बालेनले अवसर पायो नि त। बालेनले यो सरकार बनाउनुदेखि लिएर आफ्नै के अरे स्वकीय सचिवलाई के अरे लगेर गृहमन्त्री बनाएको छ, अनि त्यो अवसर होइन त उसलाई, उसको लागि अपर्च्युनिटी होइन त। बालेनलाई के अरे उनै प्रधानमन्त्रीकै अफर आएको थियो नि त, ऊ त डराएर ब्याक भयो नि त, नगयो हो नि त, प्रधानमन्त्री खानु नगयो हो नि त। खानु जेनजीले त बालेनलाई नै भनेको थियो नि त, टाइमै दिएर के अरे उ गरेर के अरे 2 बजे कति बजे भन्दै के अरे अल्टिमेटम दियो हो नि त बालेनलाई आउन होइन। बालेन सडकमा नआएपछि अनि फेरि अर्को के अरे वैकल्पिक खोज्या हो नि त पात्रो।
अहिले बालेन हरायो भनिरहेछ, अहिले सोधिरहेछन् बालेन कहाँ हरायो के भनेर जेन्जीहरू नै आइरहेछन्।
बालेन कहाँ नगरपालिका छ, नगरपालिका मेयर हो होइन, आफ्नो काम गरिरह होला नि त बालेनले। अब बालेन हराउनु पर्ने आउनु पर्ने उठ्नु पर्ने के छ र उसको पनि। अब पछि के अरे पार्टी खोल्यो कहीँ भयो भने राजनीतिमा गयो भने त्यहाँबाट फेरि उठ्ला, फेरि चुनाव जित्ला आउला, त्यो आफ्नो ठाउँमा छ नि त। अहिले त उसको काम सकियो त, अब के हुन्छ र उसको काम?
ए सिंहदरबार भनेपछि बालेनले नै जला हो त?
सिंहदरबार चलाउने भनेको थियो श्रीमान भनेको थियो, उसले बोलेको थियो, बोली पुरा भयो, त्यति हो। अब बालेनले जलायो, कसले जलायो, जलाउनु उसले भन्न त
अनि त्यत्रो सबै कुरा जे जति जलायो त बालेनले नै जलाएको हो त?
होइन, त्यो सबै बालेनले जलायो भन्न मिल्दैन।
सिंहदरबारमा के प्रमाण छ? बालेनले जलाएको के प्रमाण छ सिंहदरबार?
बालेनले एउटा कुरो के छ भने श्रीमती सिंहदरबार जलाइदिन्छु भनेर बोल्नु, स्याल कराउनु, कुखुरो हराउनु कन्टेन्टमा उ गरेर भन्यो, रिसको झोकमा भन्यो, तर अहिले फेरि त्यो ठ्याक्कै भयो।
त्यो त त्यति बेला चाहिँ उसको रिस्कको झोकमा भने नि, त्यो त जलाइदिन्छु भने कि बम पड्काइदिन्छु भने?
नेपाली उखान जस्तो होइन, होइन सिंहदरबार जलाइदिन्छु भने हो, जस्तो पार्छु भन्यो, तर त्यति बेला भन्यो रिसले भन्यो, केले भन्यो, आवेगमा भन्यो, तर स्याल कराउनु कुखुरो हराउनु भने जस्तै स्याल हुइया गर्न साथ त्यतापट्टि त्यो भयो, केही समयपछि यो भयो नि अहिलेको घटना।
बम पड्काउँछु भने होइन, जलाइदिन्छु।
त्यसले गर्दाखेरि उसलाई पनि चित्रित गर्छ, अङ्कित गर्छ, उसले पनि केही ऊ होला नि त, जनताले त बुझ्छ नि त कुरा, यो कुराहरू
अब नेपाललाई के हुन्छ हुन त तपाईँले अब के रूपान्तरण हुन्छ के परिवर्तन हुन्छ त तपाईँले भन्नुभयो। अब नेपाल अगाडि बढ्छ त कतिले के भनेको छन्, अब नेपाल त अब इन्डियाले खाइदिने भयो, चाइनाले खाइदिने भयो भन्ने पनि कुरा गरेका छन्, जेन्जीहरू पनि डराएर आएका छन् होइन।
होइन।
के हुन्छ नेपालको, तपाईँले के देख्नु भएको छ? तपाईँ त्यति धेरै राजनीति गर्दै हिँड्नु भएको छ,
नेपाल कसैले नि खान्न, नेपाल कसैले खानै मिल्दैन। जब नेपाल खान थाल्यो भने नि जसले खान थाल्छ त्यही देश सिद्धिन्छ। नेपाललाई संसारभरिबाट सहयोग हुन्छ, संसारभरिका सेनाले नेपाललाई सहयोग गर्छ। चाइनाले गर्न खोज्यो भने पनि, इन्डियाले गर्न खोज्यो भने। त्यही भएर नेपाललाई नजिस्क्याउँदा हुन्छ, नचलाउँदा हुन्छ। छिमेकी राष्ट्र छिमेकी भएर बरु सकिन्छ सहयोग गर्नुहोस्, नसके चुप लाएर बस्दा हुन्छ, बेस हुन्छ होइन। आफ्नो घरभित्रको माहौल घरभित्र मिल्छ, यो मिलाउँछ, मिलिसकेको छ त, मिलिसक्यो त, अब के हुन्छ त?
मिल्छ यो?
केही हुन्न।
होइन, यहाँ बढी इन्डियाको चलखेल छ, पछि चाहिँ नेपालकै कारणले यता सुन्नु
अब चुनाव यस्तो हो, अलिकति राजनीति अरे अस्थिरता भयो, अलिकति के अरे ऊ भयो भने चलखेल भए जस्तो देखिन्छ।
होइन, नेपालकै कारणले गर्दाखेरि चाहिँ ठिक छ, नेपालकै कारणले गर्दाखेरि निकट भविष्यमा भारतले चाइनालाई एट्याक गर्छ समेतको कुराहरू आइसक्यो
कुटनीतिक ऊ नियोगले भेट्छन्, उ गर्छन्, के हुँदैछ के गर्ने भनेर सल्लाह दिन्छ, त्यसलाई चाहिँ अन्यथा लिनुहुन्न। ए भारतले चाइनालाई अट्याक गर्ने, अब चाइना र इन्डिया त अहिले मिलिया जस्तो देखिएको छ नि त, अट्याक गर्छ भन्यो भने अब उहाँ हाम्रो के अरे कालापानी लिपुलेकै उनीहरूले मिलेर खाइसके, नेपालको के अरे कालापानी लिपुलेक चुच्चे नक्सै हराइसक्यो अहिले होइन।
यहाँ, समेतको कुराहरू आएको छ होइन। त्यो त बाहिर होला नि
त्यो कुराहरू त छन् यथावतै होइन। त्यो के अरे उनीहरू मिलेर उताबाट के अरे व्यापारी नाका खोलिसके, खोल्न अगाडि बढिसक्यो। अब हामी अब गरिब छौँ, साना छौँ, हेप्या छन्, तर एक दिन के हुन्छ भने त्यो मूल्य चुकाउनुपर्छ, ठुलो भार पर्छ इन्डियालाई पनि चाइनालाई पनि। किनभने सानोलाई हामीले हेप्छौँ नि, गाउँ हाम्रो छिमेकी घरमा वल्लो पल्लो साथीभाइलाई नि हेप्छौँ नि अलिक दुखी भएर, ऊ पनि त कहिलेकाहीँ त ठुलै हुन्छ नि त, बढ्छ नि त, उसले पनि कमाउँछ धमाउँछ नि त
होइन। भुटानलाई त लगभग इन्डियाले चाहिँ आफ्नै बना जस्तै गरेको छ होइन। हुन त इन्डियाको त भएको छैन, त्यही पनि इन्डियाकै करेन्सी जतिको इक्वलमा आएको छ।
होइन। त्यो उसको कुरो हो नि त, त्यो उसले के अरे इन्डियालाई सुप्रिम मानेर इन्डियालाई सबै गरेर सहायता गरेको छ, इन्डियाले सबै थोक गराइदिएछ दिएछ भने जान भयो, जसले आफ्नो नुनको सोझो गरे होला नि त, उसले त त्यो गरे होला नि त, त्यहाँ भयो होला। तर हाम्रो नेपालले चाहिँ त्यो अहिलेसम्म त्यो गरे छैन नि त, त्यो छैन नि त। नेपालमा पनि धेरै चाह हो, गर्न खोजे हो इन्डियाले, त्यो हुन सम्भव छैन। अब नेपाल छिटै उठ्छ।
जसरी दुबई धनी भइसक्यो होइन, अरबी राष्ट्र, साउदी धनी भइसक्यो, मलेसिया धनी भइसक्यो, हामीभन्दा गरिब भएका पछाडि भएका राष्ट्रहरू हो नि त यिनीहरू पनि।
नेपाल उठ्छ, नेपाल उठ्छ तपाईँको अनुसार? नेपाल उठ्छ तपाईँको अनुसार?
उठ्छ नेपाल, अब छिटै उठ्छ अब
जस तपाईँ सकारात्मक हुनुहुँदो रहेछ नेपालको लागि।
होइन। नेपालको लागि होइन, संसारभरि हामी सबैको लागि हुनुपर्छ।
के देख्नुभयो, कसरी उठ्छ जस्तो लाग्छ नेपाल?
नेपाल उठ्छ।
उठ्ने सम्भावना कसरी देख्नुभयो?
नेपालमा के छैन? नेपालमा सब थोक छ, नेपालमा एभ्रिथिङ छ, नेपालमा के छैन? नेपालमा नभएको चिज संसारभरि कहीँ पनि छैन, नेपालमा छ। तर त्यो चिज नेपालीहरूको यो अब खुट्टा तान्ने उ गर्ने भएर, त्यही भएर त यो जेनजी आन्दोलन भयो त।
दिमाग छ त नेपालीहरूको?
अब यिनीहरू अब ठुला बुढाहरूले छोडेपछि अब तन्नेरीहरूले कुरो बुझ्नु पऱ्यो नि त। तन्नेरीहरूले कुरो बुझेन भने त फेरि अनि त्यसको पनि त औषधि होला नि त, केही निस्केला नि त भन्ने कुरो। त्यही भएर नेपाल बन्छ, बनाउनु पर्छ।
हस्, एकदम धन्यवाद छ तपाईँको बहुमूल्य समय तपाईँलाई दिनुभयो।
हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तिममा म के भन्छु भने अब यो जति पनि जेनजी आन्दोलन भयो, यो के अरे परिवर्तनलाई सहज स्वीकारेर अब सर्वदलीय बैठक बसेर, जसरी अस्ति राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भयो, त्यहाँ सेकेन्ड उसको के अरे लाइनका नेताहरू पनि सबै दलका गए। यी अब यिनले सहयोग गरेर चुनाव हुन दिनुपर्छ, चुनावलाई सहयोग गर्नुपर्छ। चुनावबाट बहुमत जसले ल्याउँछ ऊ सरकार बनाउँछ, उसले प्रधानमन्त्री बनाउँछ। त्यसपछि त्यो बनेको सरकारले दुई तिहाईको सरकारले दुई तिहाईको सरकार बनाएर अगाडि बढेर यो संविधान संशोधन गर्नुपर्छ। जति पनि विभेदकारी संविधानभित्र पनि विभेदकारी कुराहरू छन्, क्रिस्चियन समुदायलाई अङ्कुशे लाउनेदेखि लिएर जेल हाल्नेदेखि लिएर धर्म प्रचारका झुटा आरोपहरू लगाएर यसरी एकअर्कामा जुदाउने फटाउने, त्यहाँ संविधानमा पनि त्यो गलत छ, कानुन त व्याख्या गलत छ, त्यो सच्याउनुपर्छ, त्यो सचियोस् भन्न चाहन्छु। र अनि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचनमा जानुपर्छ। त्यसले नै त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी गयो भने संसदीय व्यवस्था अन्त्य हुन्छ। जब जो संसद हुन्छ त्यसले संविधान बनाउँछ, सबै लेखन गर्छ संसदले, विज्ञहरू चाहिँ अनि मन्त्री बनाउने लाइनमा जान्छ, त्यसपछि देश बन्छ। जस्तै अहिले महावीर पुन आयो नि त, नआउनुभन्दा हुनुमा नआउनुमा भन्दा कानैमा बेस भन्ने छ नि त। जस्तै अब छैन सबै भ्रष्टाचारी, सबै उयो गर्ने, गतिले नगर्ने, केही नगर्ने, सबै फाल्ने बेच्ने मात्रै भन्दा त त्यो महावीर पुनले त अलिकति केही न केही त गरेको छ नि त भन्ने आइरहेको छ नि त, न्युज देखिएको छ नि त होइन। हुन त म चिन्दिनँ उसलाई, मैले उ गर्दिनँ, त्यति मसँग त कनेक्सन छैन होइन। तैपनि त उसले गरेको काम हेर्दा त ठिकै गरे जस्तो भनेर जनताले भनेको छ नि त। उसलाई जे भयो नि हुने, जहाँ सुते नि हुने, जे खाए नि हुने, त्यो हुनु पऱ्यो नि त।
होइन, अहिले फेरि कुलमान घिसिङले त गाडी माग्यो भन्ने कुरा सुनेको छु फेरि।
सेवा गर्ने मान्छे देशको सेवा गर्ने। हजुर,
कुलमान घिसिङले गाडी मागेर यात्रा गर्न यताउता आउनको आवजावत गर्नको लागि भन्ने कुरा सुनेको छु।
ए अब सुविधाको लागि त गाडी चाहियो होला नि त, अलि बलियो खालको अब अहिलेको बाटोहरू घाटो बिग्रिएको छ,
होइन, उहाँको आफ्नै छैन र भने गाडी।
निजी गाडी होला, अलि सानो होचो होला, अलि हाइट भएको, अलिकति के अरे तल नठोकिने क्लियरेन्स बढी भएको गाडी खोज्या होला सबै
होइन, उहाँको भाइले दिन सक्दैन भने दाइलाई लामा कन्स्ट्रक्सनबाट निकाल्न सक्दैनन् उनले।
होइन। त्यो त कन्स्ट्रक्सनबाट व्यक्तिबाट निकाल्ने भने त्यो त उसको कुरो, उसले भाइले दिने नदिने, भाइसँग आएर प्रधानमन्त्री के अरे ऊ मन्त्री भएको छ के अरे
यहाँ शङ्का, अलिकति शङ्का जागेर आएको छ कुलमानको विरुद्धमा जनताबाट पछिल्लो समयमा जब उहाँले सुविधा माग्नुभयो होइन र। उहाँ त्यत्रो धनी मान्छेलाई किन हाम्रो सरकारले गाडी दिइरहनु पर्छ, जनताले गाडी दिनुपर्छ जस्तो मतलब लाग्दैन भन्ने कुरा आएको छ नि त।
होइन। यस्तो हो, ऊ के अरे सरकारी जागिर खाएको मान्छे, अहिले पेन्सन छ होइन, अवकाश प्राप्त हो, उसको पेन्सन तलब भत्ता पनि आउँछ, उसले भत्ता लिन्न भनेको छ होइन, स्वाभाविकै छ। अब उसले के अरे गाडी पनि लिन्न भनेर आफ्नै गाडीमा चढिरहेको थियो, अब आवश्यक पऱ्यो होला नि त। अब कुनै गाडी अब एउटा अलि बलियो गाडी, हाइटवाला गाडी, अब सबै अहिले गाडी छ भने त अब सबै जलाइदिइसकेको छ, सबै कुनै पनि गाडी छैन पुरानो गाडी, अब नयाँ गाडी किन्न पर्ने हुन्छ। त्यसको लागि किन्दाखेरि उसलाई पनि त त्यो मन्त्रालय पछि किन्ला नि त, अब त्यो त सरकारले म्यानेज गर्ला नि त,
म्यानेज गर्छ त।
गर्छ, गर्न परिहाल्छ नि।
ल ठिक छ, एकदम धन्यवाद छ हजुरको समयको लागि। ल धन्यवाद।
हस्, धन्यवाद।